Hello guys, welcome back to my channel. म राघवेन्द्र सिंह फेरि तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर आएको छु र आजको भिडियोमा चाहिँ म के गर्न गइरहेको छु भन्ने कुरा चाहिँ अगाडि हेर्दै गर्नुहोला है। खासमा चाहिँ मसँग एउटा यहाँ छ हैन ग्रास कटर हैन। यो भनेको चाहिँ मेरो यो सानो गार्डनमा चाहिँ घाँसहरू अलिकति बढी नै उम्रिसकेकोले चाहिँ मैले ल्यान्डलर्ड दाईसँग कुरा गरेको थियो र त्यो दाईले चाहिँ यो ल्याएर चाहिँ राखिदिनु भएको थियो अस्ति घरमा। र दाईले चाहिँ भन्नुभएको थियो मेरो फुर्सद भएपछि म आउँछु अनि दुवैजना मिलेर सेटअप गर्ने भनेर। तर सायद दाईको पनि नमिलेर होला होइन, अब आजसम्म चाहिँ आउनु भएको छैन। सो हेरौँ यसलाई ओपन गरेर अनि सेटअप गरेर र ट्राई गरौँ आफैले काट्न हुन्छ हुँदैन भन्ने कुरा के हुन्छ। तर अहिलेलाई चाहिँ म हेर्छु यसलाई ओपन गरेर के कस्तो छ र त्यही नै हो। म चाहिँ हैन अब ट्राई गरिरहेको हुन्छु नेपाली स्टुडेन्टहरूलाई हेल्प हुने, लाइक युके आउँदा हैन उनीहरूले बुझ्नुपर्ने कुरा के के हुन्छ त्यो कुराहरू चाहिँ मेरो यो भिडियो युट्युब च्यानल मार्फतबाट चाहिँ उनीहरूलाई चाहिँ यहाँको कन्डिसन हैन बताउने हैन, यहाँको कस्तो कन्डिसन छ भन्ने कुराहरू चाहिँ जानकारी गराउन खोजिरहेको हुन्छु। सो आउनु हेरौँ, आजको भिडियो चाहिँ अलिकति छुट्टै रहेछ, यसलाई चाहिँ अनबक्सिङ गरौँ र ट्राई गरौँ घाँस काट्न हुन्छ हुँदैन, भएन भने पछि दाइ आएको दिन गरौँला। सो हेरौँ है ओपन गरेर। उल्ला चस्मा पनि दिएको रहेछ।
नै काइलाई त छुट्टी छ। अब हमारे कति कहीँ बारीमा घाँस
बुढा मेसिन के काइन्ड कटिला। दराज हाँ खाँदैन चिट्टी के। ये घाँस कटेको। फाइनली मैले यो सबै घाँस चाहिँ काटेँ हैन, पुरै घाँसै घाँस थियो, काटेर मैले बिनमा पनि फालिसकेँ। र यो घाँसहरू बाँकी छ, यसमा काँडा छ र बिन पनि फुल भयो। सो यो चाहिँ पछिको लागि राखेको। र यहाँनिर चाहिँ टमाटर फल्न लागिरहेको छ, यहाँ अस्ति नै ल्याएर रोपेको थिएँ। र यहाँनिर खुर्सानी पनि फल्छ जस्तो थियो, तर यो सबै चेपेको एकै ठाउँ भएर। सो यता चाहिँ म सार्छु होला अहिले। अनि पानी पनि हाल्ने फुर्सद हुँदैन प्राय, पानीहरू हाल्न पनि फुर्सद नभएर चाहिँ यो अलिकति नभएको अब काममा भइसकेपछि यसको लागि फुर्सदै मिलेर आउँदैन। बल्ल आज बिदा भएर चाहिँ यो सफा गरेर, र बाहिर पनि मेरो अस्टे घाँस छ, त्यसलाई पनि सफा गर्नुपर्छ। त्यो चाहिँ अब अर्को दिन गर्नु पऱ्यो, लाइक अर्को विक बिदा भएपछि त्यो बिन पनि फालिन्छ शुक्रबार। सो अहिलेलाई चाहिँ यताको खुर्सानीको बोट चाहिँ यहाँ दुईवटा खुर्सानीको बोट रोपेको थियो मैले। सो यसलाई चाहिँ सारेर यतातिर हाल्नु पऱ्यो। घरमा यत्तिकै बसेर के थाहा हो। हेलो गाइस, सो आज चाहिँ मैले आजको कामहरू चाहिँ मैले सकेँ होइन, किन भन्दा अब घरमा बस्दा यत्तिकै पनि बोर लागिरहेको थियो होइन। अनि त्यसपछि सबैमा पानी हालेँ। यहाँनिर चाहिँ मैले फ्लावरहरू हालेको थिएँ। यो पुदिना पनि मर्नै लागिसकेको छ होइन। तब आफूसँग टाइम पनि नभएर त्यसपछि यसमा फुल छ, यसमा फर्सी रोपेको थियो र यो खुर्सानी उतापट्टि थियो खासमा, तर यो खुर्सानी उता टमाटरले चाहिँ मर्न लागेर चाहिँ यता सारेँ र त्यहाँ पनि फर्सी रोपेको छु। र यहाँनिर चाहिँ मैले अहिले भर्खरै दुईवटा गुलाब सारेँ, यो फ्लावर यो र यो चाहिँ उतापट्टि सारेको हो। यता पनि फर्सीहरू थियो, सबैमा पानीहरू हाल्दै। र यो टमाटो चाहिँ यो ल्यात्राङ लुत्रुङ भएर चाहिँ यसलाई चाहिँ खम्बा हालेर यो दुईवटा टमाटो रोपेको थियो, यो दुईवटालाई खम्बा हालेर चाहिँ उठाइदिएँ। र यो धनियाँ पनि मर्नै लागेको धनियाँ पनि अब चाहिँ धनियाँ पनि आउँछ होला। सो यही नै थियो आज दिनभरिको काम र बिदा पनि अब सकियो भन्दा हुन्छ आजलाई।
अब यस्तै नै हो है। अब चाहिँ एउटा साथी आउँदैछ, सो अब चाहिँ खानासाना बन्न आएर खानुपर्ने हुन्छ। सो म चाहिँ ट्राई गरिरहेको हुन्छु है, लाइक नयाँ नयाँ भिडियो सधैँ बनाएर देखाउनलाई, लाइक युकेको लाइफ चाहिँ कसरी बितिरहेको हुन्छ होइन। फ्री भएको बेला आज बिदाको दिन चाहिँ यसरी चाहिँ बिताएँ मैले चाहिँ।